हामी यति बेला यहाँ च्याउ हेर्दैछौँ। च्याउको बलहरू कस्तो अवस्थामा छन्, च्याउको बलमा केही समस्या छ कि छैन भनेर हामीले हेरिरहेका छौँ। यो हप्ता दिन जति भएको छ यो च्याउ राखेको र हामीले अहिले यसलाई हेरिरहेका छौँ। बिहानी पखमा हामीले यसलाई हेर्दै गर्दाखेरि केही समस्याहरू छ कि छैन बलमा भनेर हामीले यसरी हेरिरहेका छौँ। यहाँ समस्या केही रह्यो भने हामीले फेरि त्यसलाई निर्मूल पनि पार्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले हेरिरहेका छौँ। यसरी हेर्दाखेरि हाम्रो तपाईँ बलहरू देख्न सक्नुहुन्छ। यहाँ छन् परैसम्म च्याउका बलहरू हामीले लगाइएको छ। यहाँ हप्ता दिन जति भएको छ हामीले यहाँ च्याउ यो ठाउँमा राखेको। हप्ता दिनमा तपाईँ हामीले के बुझ्न सक्छौँ भने हप्ता दिनमा च्याउहरू यस्तो हुन्छ हो। तपाईँहरू हेर्नुभयो भने तपाईँको यहाँ च्याउ बल हेर्न सक्नुहुन्छ। जस्तो यो सबै तपाईँ हामीले राखेको बिउ भइरहेको ठाउँ हुन्छ भने बिउसँगै साइडबाट पनि तपाईँले हेर्नुभयो भने हल्का पहेँलो परालहरू हल्का हल्का पहेँलो पहेँलो हुँदै गइरहेको छ। सुरुमा यो पराल चाहिँ अलिकति यस्तो पहेँलो नभएर अलिकति कालो खालो हुन्छ भने अब बिस्तारै रातो रातो पहेँलो पहेँलो तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हुन्छ। र यदि बिउ चाहिँ तपाईँले राखेको हप्ता दिन, हप्ता 8 दिन, 9 दिन, 10 दिन यस्तो यो समयमा यदि तपाईँको बिउमा यसरी घेराहरू देखिएन हो, सेतोहरू हुन थालेन अथवा तपाईँले राखेको बिउ नै राखेको ठाउँहरू बिउ नै हराएर गयो भने अथवा कालो भयो भने हामीले के बुझ्नुपर्छ भने अब त्यो बल चाहिँ बिग्रिसकेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसलाई कसरी हुन्छ हामीले उत्पादन लिन सकिने अवस्थामा लैजान सक्छौँ सक्दैनौँ, त्यो कुराहरू चाहिँ हामी फरक तरिकाबाट गर्दै जान्छौँ हो। हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जहिले पनि हामीले चाहिँ बिउ राखिसकेपछि तपाईँ यसरी हेर्न सक्नुहुन्छ, हाम्रो सबैमा तपाईँको देखिरहेको छ। जस्तो हामी सँगैको यहीँ हेर्दाखेरि यसमा तपाईँको हेर्नु देखिन्छ, यसमा अलिक कम देखिएको छ हेर्नुहोस्। यो बिउ राख्दा अलिकति हेर्नुहोस्, यहाँ अलिकति यसमा चाहिँ पूर्ण रूपमा भएको छैन, उता फेरि सबै सर्लक्क भएको छ। यसरी हेर्दाखेरि कुनै कुनै बलहरू चाहिँ सबै 100% सक्सेस हुन्छ भन्ने त छैन, यसको पनि हुँदैछ, बिस्तारै रिकभर हुँदैछ। हामीले यसलाई चाहिँ हेर्दैछौँ के कारणले गर्दाखेरि हो। यस्तो अवस्थामा चाहिँ आउन सक्छ। जहिले पनि तपाईँहरूले पनि राखेको बिउहरू अथवा बिउ राखिसकेपछि बलमा केही यस्तो प्राविधिक समस्याहरू रह्यो भने तपाईँहरू पनि हामीलाई सोध्न सक्नुहुन्छ हो। यसलाई हामीले यसरी क्योर गरेर हामी दैनिक रूपमा हेर्दै केही समस्याहरू छ छैन भनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र मैले यो भिडियोमा तपाईँलाई यति नै जानकारी दिएँ कि बल 5-7 दिनको हुँदा कस्तो अवस्थामा जान्छ हो र हामीले कसरी थाहा पाउने कि यो बिग्रेको छ छैन भन्ने कुरा चाहिँ आजको मैले भिडियोमा तपाईँहरूलाई जानकारी दिएको छु। र अन्य जानकारीको लागि हामीसँगै रहनुहोला र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहनको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।